पछिल्लो समयमा वैदेशिक अध्ययनको लागि जाने स्टुडेन्टहरूको सङ्ख्या एकदमै बढिरहेको छ र त्यसमा पनि क्यानाडामा जानेहरूको सङ्ख्या पनि विगतमा उल्लेखनीय थियो र बिचमा विभिन्न न्युजहरू आइरहेका छन्, जस्तो कि क्यानाडामा काम पाइँदैन, बस्नको लागि समस्या छ हैन लगायतका कुराहरू। यसले गर्दाखेरि एक किसिमको नेगेटिभ मार्केटिङ भइरहेको जस्तो लाग्छ र विद्यार्थी भाइ बहिनीहरूले, अभिभावकहरूले जुन खालमा राइट इन्फर्मेसन पाउनुपर्ने हो त्यो नपाइरहेको जस्तो देखियो। सो त्यो हुनाले त्यस्ता कुराहरूलाई चिरफार गर्नको लागि यो कार्यक्रमको आयोजना गरिएको हो र धेरै स्टुडेन्ट भाइ बहिनीहरू आउनुभयो, अभिभावकज्यूहरू आउनुभयो र हामीसँग क्यानाडाका लगभग 23-24वटा भन्दा बढी कलेज युनिभर्सिटीका प्रतिनिधिहरू पनि आउनुभयो। सम्भवतः यो पहिलो पटक यति धेरै सङ्ख्यामा एउटै छानामुनि विभिन्न कलेज युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरूलाई हाम्रा विद्यार्थी भाइ बहिनीहरूले नेपालमै भेट्ने अवसर पाउनुभएको छ। सो क्यानाडासँग रिलेटेड, क्यानाडा अध्ययन सम्बन्धी रिलेटेड धेरै कुराहरूमा उहाँले मेरो विचारमा काउन्सिलिङ लिनुभयो आज। खासमा क्यानाडा गभर्मेन्टले जहिले पनि इन्टरनेसनल स्टुडेन्टहरूलाई welcome गर्दै आएको हो र जब हाम्रो विभिन्न देशबाट, भनौँ न अन्तर्राष्ट्रिय ठाउँबाट विभिन्न कलेजहरूमा, युनिभर्सिटीमा स्टुडेन्टहरू जाँदै गर्दाखेरि उनीहरूको बसाइ, उनीहरूको अध्ययन क्यानाडामा राम्रो होस् भन्ने कुरामा क्यानाडियन गभर्मेन्टले एकदमै राम्रोसँग वर्कआउट गर्न चाहन्छ र पछिल्लो समय अलिकति क्यानाडियन इन्स्टिट्युसनहरूमा अन्तर्राष्ट्रिय विद्यार्थीहरूको उल्लेखनीय वृद्धि भएको कारणले त्यहाँ बस्नको लागि, कामको लागि केही कठिनाइहरू पनि आउनु परेको एकदमै साँचो कुरा नै हो। त्यसलाई व्यवस्थित ढङ्गले र लङ टर्ममा राम्रो तरिकाले अगाडि लैजानको लागि विभिन्न इमिग्रेसन सम्बन्धी पोलिसीहरू उनीहरूले चेन्ज गरेको छ। त्यस्तैमा क्यापिङको कुरा जुन छ, इन्टरनेसनल स्टुडेन्टहरूलाई केही समय लिमिट गर्ने र उनीहरूले आफ्नो इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ नि वृद्धि गर्ने। सो आगामी दिनमा जब इन्टरनेसनल स्टुडेन्टहरू क्यानाडामा जानुहुन्छ, उहाँको बसाइ, उहाँको अध्ययन अत्यन्त सफल र कम्फर्टेबल होस् भन्ने समस्या नै भएको भनेर मिडियामा जुन खालका न्युजहरू आइरहेको छन् त्यो यथार्थ चाहिँ होइन। कहिलेकाहीँ मिडियामा आउँदाखेरि कतिपय कुराहरू बढाइ चढाइ गरेर पनि आउँछ। जस्तै कि अस्ति मात्रै पनि मार्क मिलरले त्यहाँ एउटा एनाउन्समेन्टमा चाहिँ नि अघिल्लो वर्ष चाहिँ नि 4,87,000 स्टडी पर्मिट दिने भन्ने कुरा थियो भने अहिले त्यसलाई घटाएर 4,37,000 स्टडी पर्मिट मात्रै इस्यु गर्ने भनेको छ। अब यो वर्ल्डभरिबाट। सो यो एक हिसाबले कटौती त हो, तर यसमा नेगेटिभ कुरा त हामीले कहीँ पनि देख्दैनौँ। तर यही कुरालाई हामीले जसरी बुझिदिन्छौँ त्यसमै नै समस्या हो। त्यो म त्यही भएर के भन्छु भने समस्त विद्यार्थी भाइ बहिनी अभिभावकहरूले कस्तो सोर्सबाट उहाँहरूले न्युज हेरिरहनु भएको छ त्यसलाई चाहिँ नि अलिकति फिल्टर गरिदिनु होला। अथेन्टिक सोर्सबाट चाहिँ न्युज हजुरले सुनिदिनु भयो, हेर्नुभयो भने पक्कै पनि त्यसले तपाईँहरूलाई हेल्प गर्नेछ। डकुमेन्टेसनमा केही नयाँ फेरबदलहरू छैन। पछिल्लो समयमा अस्ति भर्खरको एउटा न्युजमा एनाउन्समेन्टमा चाहिँ इभन मास्टर्स डिग्रीमा जाने स्टुडेन्टहरूले पनि प्रोभिन्सियल एटेस्टेसन लेटर राख्नुपर्ने भन्ने कुरा छ। थप यही नै हो। त्योभन्दा अन्य कुराहरू डकुमेन्टेसनमा चाहिँ नि खासै केही पनि चेन्जहरू छैन। तर पोस्ट ग्रेजुएसन वर्क पर्मिट जुन त्यहाँ क्यानाडामा स्टुडेन्टले पढिसकेपछि जुन पाउने एउटा फेसिलिटी हुन्छ त्यसमा केही पुनरावलोकन चाहिँ गर्ने अवस्था चाहिँ छ। त्यो पनि नोभेम्बरको फर्स्टतिर चाहिँ एउटा एनाउन्समेन्ट हुन्छ र पिजिडब्लुपीको लागि केही चेन्जेसहरू हुनसक्छ भने खासै त्यस्तो एकदमै धेरै चेन्जेसहरू चाहिँ केही पनि छैन। र यसबाट चाहिँ पर्सपेक्टिभ स्टुडेन्ट भाइ बहिनीहरूले जसले क्यानाडा जाने मनस्थिति बनाउनु भएको छ उहाँहरू आत्तिनुपर्ने कुनै पनि मैले कारण देख्दिनँ। त्योभन्दा पनि उहाँ तपाईँहरूलाई झनै यो राम्रो कुराहरू हो, किनभने क्यानाडाले पछिल्लो समय त्यहाँ विभिन्न इलिगल रूपमा बसिरहेका प्रवासीहरूलाई 70,000 जति स्टुडेन्टहरू जसको कुनै त्यहाँ स्ट्याटस छैन उहाँहरूलाई डिपोर्ट भन्ने कुरा पनि छ। त्यसले त हामीलाई राम्रो कुरा हो नि त। जो लिगल्ली त्यहाँ क्यानाडामा जानुहुन्छ त्यसले चाहिँ अझै धेरै जबको क्रिएसन हुनसक्छ। त्यो हुनाले क्यानाडाले जे स्टेपहरू लिएको छ हामीलाई सुन्दा कहिलेकाहीँ नमिठो लाग्ला, तर त्यो इन्टरनेसनल स्टुडेन्टहरूकै हितको लागि चाहिँ हो भन्ने मेरो बुझाइ छ। नेपालको एम्बेसी क्यानाडामा ओटावामा चाहिँ छ, तर क्यानाडियन एम्बेसी चाहिँ नेपालमा छैन। त्यसको लागि हाम्रो परराष्ट्र मन्त्रालयबाट अस्ति भर्खरै डाक्टर आर्जु देउवाले पनि त्यहाँ कुरा राख्नुभएको छ। होपफुल्ली चाँडै केही न केही ठोस प्रगतिहरू होला।
तर जहाँसम्म क्यानाडामा धेरैजसो इन्स्टिट्युसन्सहरू चाहिँ पब्लिक हुने भएको हुनाले स्टुडेन्टलाई त्यस्तो साह्रो चाहिँ नि गाह्रो परिरहेको चाहिँ हामी देख्दैनौँ। र अर्को कुरा के पनि एक्सेप्ट हामीले गर्नुपर्छ भने क्यानाडामा नेपाली कम्युनिटी अलिकति कम छ। त्यो हुनाले इन्स्ट्यान्टली जाँदा बित्तिकै धेरै स्टुडेन्टहरूलाई त्यहाँको लोकल कम्युनिटी, त्यो नेपाली कम्युनिटीहरूले सहयोग गर्न नसक्ने अवस्था चाहिँ नि पक्कै हो। तर हामीहरू निरन्तर स्टुडेन्टहरूको सम्पर्कमा छौँ र मलाई लाग्दैन कि कुनै पनि स्टुडेन्टहरूले त्यहाँ गएर एकदमै दुःख पाउनु भएको छ। तर पनि त्यस्तो कुनै केसहरू छ भने कतिपय अवस्थामा हाम्रो एनआरएनहरूले पनि हेल्प गर्नुभएको थियो लास्ट टाइम, हामीले पनि सहयोग गरिरहेका छौँ। र क्यानाडा आफै पनि सेफ कन्ट्री हो, त्यो हुनाले त्यसमा चाहिँ स्टुडेन्टहरू डराएर अप्लाई नै गर्दिनँ भन्ने खालको मानसिकतामा पुग्नु जरुरी छैन।